बलिदान बलिदान बलिदान, समीर भट्टको मास एक्सन मुभी बलिदानको प्री टिजर भर्खरै मात्र युट्युबमा सार्वजनिक भइसकेको छ र यो प्री टिजर हामीलाई चाहिँ कस्तो लाग्यो त? राम्रा पक्षहरू के के छन्, केही कमी कमजोरी के के देखियो, के छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी एक किसिमको यो टिजर आइसकेपछि सुनामी नै आएको छ अहिले नेपाली चलचित्र क्षेत्रमा। एक किसिमको यहाँनिर तरङ्ग उत्पन्न भएको छ, विरोधीहरूको भागाभाग हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो किसिमको धमाका भइरहेको छ त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यो प्री टिजरको दुधको दुध पानीको पानी रिभ्यू भिडियो तपाईँहरू माझ पस्किन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढुङ्गालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र बलिदानको प्री टिजर तपाईँलाई कस्तो लाग्यो, एक वाक्यमा भन्नुहोस् ल।
चलचित्र बलिदानको प्री टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु मैले, यो फिल्मले अब धमाका मचायो, आँधी तुफान ल्यायो हैन, 100 करोड कमाउने पक्का वर्ल्ड वाइड बबाले गर्छ सर, 100 करोड हान्छ यसले।
वर्ल्ड वाइड है, वो हो 100 करोड मान्छे त कडा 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 हान्नुभयो। तपाईँलाई यो चलचित्रको यो प्री टिजर जुन आयो नि, यो प्री टिजर कस्तो लाग्यो त तपाईँलाई? बब्बा लाग्यो? हुन त एकदमै छोटो प्री टिजर थियो, अझै हेर्न पायो हुन्थ्यो जस्तो चाहिँ फिल भयो होला पक्कै पनि, होइन? कस्तो लाग्यो ल भन्नुहोस्, प्री टिजर कस्तो लाग्यो?
यस्तो छ कि अब प्री टिजर समग्रमा भन्नुपर्दा यति छोटो लाग्यो कि यति छोटो लाग्यो कि होइन, अब 10 चोटिसम्म हेरेँ मैले, एकचोटि होइन 10 चोटिसम्म हेरेँ। भित्र रहेका ती डायलगहरू छन् नि, हेर्नुहोस् त कस्तो वजनदार छन् के, यो हो कि असली डायलग भनेको, यसरी बोल्ने हो डायलग। अब मान्छेहरूले टिकटक सर्ट्समा यो डायलग बोलेर धमाका मचाउँछन्, यो हो नि त यार असली डायलग भनेको। प्री टिजरको सुरुवातमै हामीले एउटा डायलग सुन्न सकिन्छ होइन, देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन आमाले उसलाई रगत उम्लियो जसको। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो डायलग कसले हानेको हो भन्दा विराज भट्टले।
रगतै उम्लेको त
रगतै उम्लिने खालको हेर्नु त, विराज भट्टले यो डायलग भन्दाखेरि बाघ गर्जे जस्तो लाग्यो मलाई, रगतै उम्लिएन सर।
तपाईँको रगत त उम्लेन नि।
यहाँ बाह्र गाउँमा पनि विराज भट्टले सुरुवातीमा जुन डायलगहरू बोलेका थिए नि त होइन, स्टोरी टेलिङको त्यो सुरुवातीमा उनले बोलेका थिए नि त होइन, यसमा पनि बोलेका छन्। भनेपछि शङ्काको विषय के छ भन्दा चलचित्रभित्र कता कता विराज भट्ट छन् है, यो कुरा हामीलाई निर्माण टिमले लुकाएको छ। ठिकै छ, यो कुरा गोप्य नै होस् होइन, तर शङ्काको विषय चाहिँ विराज भट्ट छन्, पक्का पक्की छन्, थोरै धेरै आफ्नो ठाउँमा होला, अब पक्का पनि उनी छन् भनेर मैले मात्रै होइन सबैले अनुमान लगाउन सक्ने कुरा हो यो त होइन। र अर्को कुरा फेरि अर्को डायलग आउँछ कि, अर्को डायलगमा के छ भन्दा आमाको पिर यो देशको शिर कहिल्यै झुक्न नदिने सपुत हुँ म। यो कसले हानेको भन्दा समीर भट्टले।
समीर भट्टको स्वर पनि बाघ जस्तै छ यार है,
ल हेर्नु त कस्तो बबाल, आमाको पिर यो देशको शिर, त्यो झुक्यो भने त्यो कहिल्यै झुक्न नदिने सपुत हुँ म भनेपछि हेर्नुहोस् त यो डायलग बब्बाल तालले हानेका छन् उनले।
गर्जे जस्तो यार, सिंह
गर्जे पुरा बाघको सिंह बाघ गर्जे जसरी आ गरेर पुरा गर्जे जस्तो आवाज आइरहेछ।
होइन यार। उनी विराज भट्ट र समीर भट्टको त यत्तिकै बोल्दा पनि यार डेन्जर डायलग बोले जस्तो सुनिन्छ है,
बोली त डेन्जर हो क्या यो भोइस त होइन, डेन्जर हो के।
वजनदार छ यार है।
बाह्र गाउँमा नि उनले बबाल गरेका थिए नि त होइन, जस्तो अब विराट भट्टको चट्ट होइन चट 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 भनेका थिए नि होइन, अब यसमा पनि त्यस्तै देखियो कि हे आमा बाघ र डमरू होइन, अब त बाघ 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 मैदानमा आइसकेका छन्। अब के भन्ने र है, सिनेमाटोग्राफी हेर्नुहोस्, 9 करोडको बजेटको फिल्म यो हो नि त असली धमाका यार। अहिलेसम्म यस्तो खालको सिनेमाटोग्राफी, यस्तो खालको भिएफएक्स कुनै फिल्ममा देख्नुभएको थियो तपाईँले? प्राय अँध्यारो अँध्यारो सिनमा त मान्छे चिन्नै गाह्रो हुन्थ्यो। यही पिताम्बरमा पनि अलिकति कस्तो अँध्यारो अँध्यारोमा अलि मान्छे चिन्न गाह्रो जस्तो हुन्थ्यो, तर पिताम्बरको भन्दा यसको हेर्नुहोस् त, आमामामामा सिनेमाटोग्राफी हेर्नुहोस् न, अँध्यारोको सिनमा पनि पुरा डेन्जर लाइट आए जस्तो हुने के, मान्छे एकदम क्लियर के, त्यो याद गर्नुभयो तपाईँले भने है।
क्लियर है।
र अरूको हेर्नुहोस्, अरू र योमा चाहिँ धेरै आकाश जमिनको तपाईँहरूले फरक देख्न सक्नुहुन्छ होइन।
बाह्र गाउँभन्दा पनि धेरै बबाल देखियो।
बाह्र गाउँभन्दा धेरै, बाह्र गाउँमा अलि अँध्यारो सिनमा चाहिँ अलि मान्छे नदेखि नदेखि जस्तो हुन्थ्यो, विशेष गरी जङ्गलको सिनमा अलि गाह्रो गाह्रो जस्तो हुन्थ्यो कि। तर यसमा हेर्नुहोस् न, अँध्यारोकै सिनमा अब पुरा मान्छे चाहिँ ड्यामकी ड्याम पारिरहेछन्, तर हेर्नु त कस्तो चहकिलो के, पुरा क्लियर छ के पुरै अँध्यारोमा पनि। भनेपछि यसमा चाहिँ कस्तो खालको सिनेमाटोग्राफी, कस्तो खालको भिएफएक्स युज गरिएको छ। अब यो फिल्मलाई चाहिँ अब 30 जना इन्डियाका जम्बो टोली नै ल्याएर चाहिँ अब सम्पूर्ण कुराहरू गराइसकेपछि अब धमाका नहुने त कुरा नै छैन। यो फिल्मले बबाल गर्छ, आगो बाल्छ, आँधी तुफान लिएर आउँछ। बाह्र गाउँ भनेको त एउटा झिल्को मात्रै थियो के समीर भट्टले धमाका गरेको होइन, किन भन्दा अब विराज भट्टलाई पनि डर थियो नि त, सम्पूर्ण एक्सनको सिनहरू छोरालाई दिन पनि गाह्रो भयो, फेरि फिल्म चलेन भने भनेर, किनकि समीर भट्टको त डेब्यू फिल्म थियो, त्यही भएर मेन रोलमा विराज भट्टै बसेका छन्। तर समीर भट्टले छोटो पाए पनि बब्बाल रोल पाएका थिए कि, त्यही भएर पनि उनले गरेको एक्सन, उनले गरेको त्यो डायलग डेलिभरीहरू होइन, हर कुराहरू दर्शकहरूले एकदमै मन पराए र उनी एउटै फिल्मबाट सुपरस्टार नायक भए।
सही हो सर। अनि यो बलिदानको यो प्रि टिजरमा के समीर भट्टको लुक्स, एपियरेन्स, उनको त्यो एक्सन कस्तो लाग्यो तपाईँलाई?
ओहो my God, कुरै नगर्नुहोस् सर, बब्बाल के होइन, सुरुवातमै देखिन्छ कि यत्रो बडी सडी फोटो हेर्दा त हल्का लुते लुते देखेको थिएँ कि मैले, हिजो सार्वजनिक गर्थेँ नि सन्तोष सेनले, हो त्यो फोटोमा अलि लुते लुते देखेको थिएँ। आमामा यसमा त हेर्नु त डोले सोले यत्रो के डेन्जर के, सर्ट लगाएको छन् होइन, पुरा टाइट खालको सर्ट, डेन्जर, उनको लुक्सहरू, उनको बडीहरू, उनको हनाइ छप्काइ आ ड्याङ्का ड्याङ कुटाइ होइन, डेन्जर के आगो बाल्ने सङ्केत देखियो सर।
आन्छ है।
के भनेर सर, म त यो फिल्मको जति तारिफ गरे पनि अझै तारिफ गरिरहन मन लाग्छ।
कतै कतै यो लास्ट क्लाइमेक्स एक्सनको चाहिँ क्लिप्स देखाइएको त होइन?
त्यस्तै हुनसक्छ, किन भन्दा त्यहाँ मातालाई देखाइएको छ नि त होइन, 40 फिट अग्लो माता भारतबाट मगाइएर त्यहाँ चाहिँ अब क्लाइमेक्सको सिन खिचेको थियो भनेर हल्ला चलेको थियो नि त त्यति बेला होइन। सायद त्यही हुन पनि सक्छ, यो क्लाइमेक्सको फाइट हुनसक्छ सायद देखाइएको, थोरै देखाएको एकदमै।
थोरै देखाइयो होइन हल्का?
मैले भने तपाईँहरूलाई एकदमै थोरै लाग्यो, यो त मैले 4-5 चोटि 10 चोटिसम्म हेरेँ के, 10 चोटिसम्म हेरेँ, बब्बाल लाग्यो, अझै हेर्न मन लाग्थ्यो। अब के गर्ने, अब दसैँ कुर्नै पर्छ पुरा फिल्म हेर्नलाई होइन। अब टिजर पनि कहिले आउने होइन र।
हो त नि, सही हो, सही हो सर। अनि यो टिजरभित्र तपाईँलाई के कमी कमजोरी केही त्यस्तो लाग्यो कि क्या लागेन?
धेरै कमी कमजोरी लाग्यो सर मलाई, एकदम छोटो लाग्यो यो 43 सेकेन्डको यो यार लास्टै छोटो लाग्यो, अलिकति लामो हुनुपर्ने, सबभन्दा कमजोरी नै यही लाग्यो मलाई।
के हो? कस्तो भने मासु भात यति चाख्न दिए जस्तो भयो।
ओके यति चाख्ने जस्तो के खसीको डेन्जर बनाए मासु भात होइन, अनि यति एउटा चौटो मासु र यति पित्त खुवाइदिएपछि अब रास रास त्यहाँ छ, अब के गर्ने त, यस्तो भयो कि मलाई त लास्टै छोटो लाग्यो। अरू त सबै ठिकै थियो, अलिकति कमसेकम 1 मिनटको बनाइदिएको भए हुन्थ्यो नि भन्ने चाहिँ लाग्यो सर।
सही हो, सही हो, सही हो। अनि सर अब चलचित्रभित्र जुन तपाईँले अनुमान लगाउनु भएको थियो नि अब दोहोरो भूमिका हुनसक्छ समीर भट्टको भनेर, के तपाईँलाई त्यस्तै फिल भयो कि नै यो प्रि टिजर हेरेपछि?
होइन त्यो झन् मलाई फिल भयो सर, किन भन्दा एउटा लुक्सलाई मात्रै देखाएको छ प्रि टिजरमा है, तर फोटोहरू भने दुईवटा लुक्समा सार्वजनिक भएका थिए होइन।
हो है।
अब एक वर्ष अगाडि चाहिँ पुरा सर्ट लगाएर पुरा खोँडा सोँडा लिएर होइन, त्यति बेला सन्तोष सेनसँग पनि बसेर खोँडा सोँडा लिएर रगतै रगत भएको सर्ट लगाएर त्यो फोटो हामीले देखेको थियो नि त होइन। अब पछिको फोटोहरू चाहिँ लगभग यही लुक्सको होइन, तर पहिलाको फोटो र अहिलेको फोटोमा हल्का लुक्स फरक छ कि, बुझ्नुभयो नि। त्यसैले पनि एउटा लुक्स त देखाइयो, अर्को लुक्स चाहिँ देखाउन बाँकी नै छ। अब यस्तो पनि हुनसक्छ, जस्तो पुष्पा 3मा अल्लु अर्जुन त एउटै थियो नि त, तर उनको लुक्स कतिवटा थिए, 6-7वटा थिए। ट्रेलर हेर्दा यस्तो लाग्थ्यो कि 7वटा अल्लु अर्जुन छन् जस्तो लाग्थ्यो कि होइन, तर एउटै रहेछन् आखिर होइन। कुनैमा सारी लाछन्, कुनैमा के गरेछन्, कुनैमा के गरेछन्। त्यस्तै एउटा कुनै नयाँ धमाका हुनसक्छ है, एउटै समीर भट्ट बबाल बबाल लुक्समा देखिन सक्छन् अथवा दुईवटा समीर भट्ट हुन नि सक्छन्। तर जे भए पनि राम्रो हुन्छ, एकदम खुसीको कुरा होइन।
भन्न सकिन्छ
एउटै भए त ठिकै छ, झन् दुईवटा भयो भने त यहाँ त प्रतिस्पर्धीहरू त भागै हुन्छ, साइड लाए हुन्छ यार।
हो है। सही हो। अनि सर के दसैँमा के प्रतिस्पर्धामा अब महाराज धीराज होइन, यता हरिवंश आचार्यको फिल्म, हरिबहादुरको जुत्ता, यी फिल्महरू बलिदानसँग भिड्न सक्ला नि त?
यस्तो छ कि सर, बलिदान फिल्मसँग भिड्नु भनेको त आफ्नै खुट्टामा आफूले बन्चरो हान्नु है। बलिदानसँग भिडेर बलिदानलाई नै पछारेर बक्स अफिस पुरै कब्जा गरौँला भन्ने सोच्नु त त्यो त अब असम्भव नै हो होइन। तर के हो भन्दा अब दसैँको बेला हो, बलिदान त चल्छ नै, मैले भनिसकेँ बलिदानले 100 करोड कमाउने पक्का छ कि वर्ल्ड वाइड रूपमा होइन।
है।
त्यतिसम्मको सङ्केत देखियो। झन् टिजर हेरेपछि त, झन् यो प्री टिजर हेरिसकेपछि त झन् ठोक्कै दिन लाग्यो मैले त, अब हुन्छ 100% हुन्छ भनेर होइन। तर पनि अब भविष्य त कसले देखेको छ र होइन, र भविष्यमा त के होला त्यो देखा जाएगा। तर टिजर हेर्दाखेरि चाहिँ ठोक्कै दिन मन लाग्यो। र अब दसैँको बेला हो, अरू फिल्महरू पनि चल्नुपर्छ होइन, विशेष गरी बलिदानले पनि धमाका मचाउनुपर्छ, अरू फिल्मले पनि मचाउनुपर्छ होइन। सबैसँग पैसा हुन्छ, धमाकेदार तरिकाले फिल्म हेरेर होइन एकदमै फिल्ममय दसैँ मनाउनुपर्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ बलिदानको प्री टिजर कस्तो लाग्यो, साँच्चै नै समीर भट्टको लुक्स कस्तो लाग्यो, उनको एक्सन कस्तो लाग्यो, उनको डायलग डेलिभरी कस्तो लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र तपाईँहरूले पनि ह्याप्पी बर्थडे समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला, किन भन्दा उनको आज जन्मदिन परेको छ। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.